नमस्कार, सदा झैँ म यस युट्युब च्यानलमा भाइ बहिनीहरूलाई स्वागत गर्छु। म नवराज पोखरेलद्वारा। आज मैले दाङ प्याप्सन ग्रेड 9 को पेपर सोलुसन गर्ने क्रममा आज मैले ग्रुप बी को 15 नम्बर ल्याएर आएको छु। 15 नम्बरमा के छ त भन्दाखेरि the radius of circle is 21 cm. Find the length of arc which subtends an angle of 60 degree at the center of circle भनेर हामीलाई प्रश्न सोधेको छ। अब यसमा हामीले सल्भ गर्न सक्छौँ। यसमा हामीलाई रेडियस दिएको छ 21 cm, यहाँ रेडियस दिएकै छ 21 cm भयो। अनि त्यसै गरी थिटा अर्थात् एङ्गल दिएको छ हामीलाई 60 डिग्री दिएको छ। यो 60 डिग्रीलाई हामीले रेडियनमा लगेको हुनुपर्छ है। 60 into pi upon 180 equal to हाम्रो कति भयो त पाई अपन 3 रेडियन भनेर हाम्रो यहाँनिर फर्मुला हुनसक्छ 1 degree equal to pi upon 180 radian भन्ने यो फर्मुला युज गरेको है। अब यसरी हामीले यो theta is equal to L upon R radian भन्ने जुन हाम्रो फर्मुला युज गरेर गर्नुपर्ने क्वेसन भएको हुनाले यो डिग्रीलाई हामीले जहिले पनि रेडियनमा चेन्ज गरेको हुनुपर्छ। अनि हाम्रो फर्मुला के छ त भन्दाखेरि theta is equal to L upon R radian. अब यसैलाई हामीले क्रस गुणन गर्यो भनेपछि L equal to theta R है। अब हाम्रो थिटाको भ्यालु दिएको छ पाई अपन 3 है, अनि त्यसै गरी इन्टु are भन्दा बित्तिकै हामीलाई रेडियस 21 दिएको छ। अब यतातिरको यो थिटाको भ्यालु पाई रेडियन र यता रेडियन गर्दा रेडियन रेडियन क्यान्सल भइसकेका हुन्छ, त्यसले गर्दा मैले यहाँनिर रेडियन लेखेको छैन किनकि थिटाको भ्यालु पाई रेडियन अपन 3 छ। अनि यतातिर थिटाको ठाउँमा पाई रेडियन अपन 3 राख्यो भने यताको रेडियन र यताको रेडियन कट्ने भइसकेपछि हामीले यो रेडियन अहिले यसमा क्रस गुणन गरिसकेपछि राखेको छैनौँ। अब यसैलाई हामीले अब पाईको भ्यालु राखेर भ्यालु निकाल्न सक्छौँ। पाईको भ्यालु हाम्रो 22 upon 7 upon 3 into 21 भनेर ल्याउन सक्छौँ। अब यसैमा हाम्रो L equal to हामीले 22 है cm भनेर एन्सर ल्याउन सक्छौँ, किनकि हामीले यसलाई क्यान्सल गर्न सक्छौँ नि त। अथवा भाइ बहिनीहरूले यहाँतिर अलिकति गर्दाखेरि भाइ बहिनीहरूलाई अलिकति कन्फ्युज भएको छ भने यसरी गर्न सकिन्छ। जस्तो हिँतिर पनि हामी कटाउन सक्छौँ, 3 7 जा भनेर यहाँतिर यो कटाउन सक्छौँ। अनि यसपछि हामीले यो कटाइसकेपछि यहाँनिर यसरी पनि ल्याउन सक्छौँ। पाईको भ्यालु 22 अपन 7 भयो इन्टु 7 भन्दाखेरि 7 7 क्यान्सल गरेर अनि एल इक्वल टु हाम्रो कति छ त 22 cm भनेर यो हाम्रो सबटेन्डेड आर्क ARC आर्कको भ्यालु भयो। अब यसै गरी क्वेसन नम्बर 16 मा रहेको छ, यो हाम्रो ग्रुप बी का हुन्। ल त यसै गरी हाम्रो क्वेसन नम्बर 16 रहेको छ, prove that sin 15 degree equal to under root 3 minus 1 upon 2 into under root 2। यस क्वेसन दिएको छ। हामीले कम्पाउन्ड एङ्गल फर्मुला जानेको हुनुपर्छ। LHS भनेर लेखौँ हामी, लेफ्ट ह्यान्ड साइड भनेर sin 15 degree. Sin 15 डिग्रीमा जस्तो 30 डिग्री, 45 डिग्री, 60 डिग्री जस्ता डिग्रीहरूबाट हामीले घटाएर अथवा जोडेर कसरी आउँछ 15 त्यो ख्याल गर्नु पर्यो भाइ बहिनीहरूले है त। अनि यस कारण मैले यहाँनिर के लेख्न सक्ने भयो त भन्दाखेरि 45 डिग्री माइनस 30 गरिदियो भने हाम्रो कति आयो त 15 डिग्री आयो है। अब भाइ बहिनीहरूले 60 माइनस 45 गर्न पनि सक्छ, आखिर आउने एन्सर एउटै हो। अब यति आइसकेपछि हामीले यसलाई साइन ए माइनस बी को फर्मुला जानेको हुनु पर्यो। मैले यहाँनिर भाइ बहिनीहरूलाई फर्मुला लेखिदिन्छु, सजिलो होला बुझ्न भनेर। Sine A minus B equal to sine A cos B minus cos A sin B हो। यो फर्मुला अनुसार अब हामीले यसैलाई सल्भ गर्न सक्छौँ। Sin 45 degree cos 30 degree minus अनि cos 45 degree sin 30 degree। अब भ्यालु जानेको हुनुपर्छ है त यसमा हामीले भाइ बहिनीहरूले। अब sin 45 degree भन्दा बित्तिकै 1 अपन अन्डर रुट 2 भइहाल्यो। cos 30 भन्दा बित्तिकै अन्डर रुट 3 अपन 2 भ्यालु जानेको हुनु पर्यो। cos 45 भन्दा बित्तिकै 1 अपन अन्डर रुट 2 अनि sin 30 भनेको 1 अपन 2। यसैलाई हामीले under root 3 upon 2 into under root 2 minus 1 upon 2 into under root 2। अब यसैमा हामीले एलसिएम लिएर ल्याउनु गर्न सक्छौँ। एलसिएम हाम्रो 2 into under root 2, 2 into under root 2 LCM आयो भने 2 into under root 2 LCM आयो अन्डर रुट 3 माइनस 1। अनि हाम्रो ल्याउनु पर्ने रिजल्ट यही नै भएको हुनाले अब हामीले आरएचएस प्रुफ भनेर लेख्न सक्छौँ। यसरी हामीले क्वेसन नम्बर 16 गर्न सक्छौँ। र त्यसै गरी क्वेसन नम्बर 17 नम्बर रहेको छ। अब यसै गरी क्वेसन नम्बर 17 रहेको छ। If vector AB equal to 1 2 and vector BC equal to 0 minus 7, find the direction of vector AB plus vector BC भन्छ। यसमा हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि भ्याक्टर AB र भ्याक्टर BC लाई पहिला हामी एड गर्ने है, अनि त्यसैको हामीले के निकाल्ने त डाइरेक्सन निकाल्ने है। ल त हामी पहिला सुरु गरौँ vector AB plus vector BC। Vector AB दिएको छ 1 2 प्लस भ्याक्टर BC दिएको छ 0 माइनस 7। ल अब यसैलाई हामीले है साइन अनुसार एड गर्न सक्छौँ। हाम्रो 1 माइनस 5। ल अब हाम्रो vector AB plus vector BC आइसकेपछि हामीले यसैको के छ त डाइरेक्सन निकाल्नु पर्यो भने हाम्रो फर्मुला यस्तो हुन्छ। The direction of vector AB plus vector BC is tan theta equal to y component upon x component। ल यो हाम्रो फर्मुला हुन्छ। अब यो फर्मुलामा राखेर भ्याक्टर जे हामीले भ्याक्टर AB plus vector BC को भ्यालु 1 माइनस 5 ल्यायौँ है। अनि यसैको अब हामीले डाइरेक्सन भनेको एङ्गल भन्न खोजेको अर्थ हो यो है। अनि अब यसमा निकाल्दाखेरि हाम्रो tan theta equal to y component भनेको -5 छ, x component भनेको 1 छ। अब यसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले क्यालकुलेटर प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरूले। -5 आयो, यो हाम्रो के भयो त भन्दाखेरि tan theta equal to tan 101.31 डिग्रीको भ्यालु हो। अनि यसैमा theta equal to 101.31 degree भनेर यसरी हामीले यसको एन्सर ल्याउन सक्छौँ। अब भाइ बहिनीहरूले यहाँनिर यो टेन थिटाको भ्यालु -5 कति डिग्री हो त भनेर चाहिँ निकाल्नु पर्यो भने पहिला हामीले है सिफ्ट दाब्ने, अनि त्यसपछि हामीले त्यो 10 दाब्ने अनि -5 दाब्ने, अनि त्यो भ्यालु आउँछ। त्यो भ्यालु आइसकेपछि यहाँ त नेगेटिभ भ्यालु छ, नेगेटिभ भ्यालु भइसकेपछि अनि हाम्रो सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुने भयो 10 को, अनि त्यो भएपछि 180बाट त्यो निकालिएको भ्यालुलाई सबट्र्याक्ट गरियो भने 101.31 डिग्री भनेर आउने गर्छ है त। ल त यसरी हामीले सल्भ गर्न सक्छौँ। अनि त्यसै गरी अर्को क्वेसन रहेको छ हाम्रो क्वेसन नम्बर 18।
ल त यसै गरी क्वेसन नम्बर 18 मा हामीलाई के सोधेको छ भने फाइन्ड the P65 है, पर्सेन्टाइल भनेको P65 from the given data 6, 8, 5, 10, 4, 15, 16, 3 भनेको छ। अब यस्तो अवस्थामा हामीले जहिले पनि अर्डर मिलाउनु पर्ने हुन्छ है, एसेन्डिङ अर्डरमा सानोदेखि ठुलो क्रम मिलाएर राख्नुपर्ने हुन्छ। Writing the given data in ascending order we get भनेर मैले यहाँ अर्डर मिलाएर राखिसकेको छु। अब यो अर्डर मिलाएर राखिसकेपछि हाम्रो यो नम्बर अफ आइटम कतिवटा नम्बर छन् त भन्दाखेरि 1 2 3 4 5 6 7 8 भनेपछि n equal to 8 भनेर यसरी। अब हाम्रो फर्मुला के हुन्छ त भन्दाखेरि P65 equal to value of 65 n plus 1 upon 100 TH term। ल यो हाम्रो फर्मुला हुन्छ P65 equal to value of 65 n plus 1 upon 100 TH term भनेर यो हाम्रो पर्सेन्टाइलको फर्मुला भयो। अब यसमा भ्यालु हामी राख्न सक्छौँ 65 n भनेको हाम्रो 8 छ, 8 plus 1 upon 100 TH term। अब यसमा भाइ बहिनीहरूले क्यालकुलेटर युज गर्न सक्छौ है, त्यही भएर मैले यहाँनिर डाइरेक्ट राखिदिएको छु। 5.85 TH term भनेर यहाँनिर आएको छ। पहिला 8 र 1 जोड 9 भयो, अनि 65 सँग मल्टिप्लाई गर अनि 100 ले डिभाइड गर, 5.85 भनेर आउने हो। अब यसमा हामीले चाहिँ के छ त भन्दाखेरि therefore P65 equal to, अब यस्तो डेसिमलमा आयो भने हामीले कसरी निकाल्ने त भन्दाखेरि यहाँ पोइन्टभन्दा अगाडि 5 छ भने फिफ्थ टर्म भनेर निकाल्नु पर्ने हुन्छ है। त्यस कारण यो फिफ्थ टर्म प्लस अनि यो 0.5 भन्दा बढी भएको हुनाले सिक्स्थ टर्म जाने भयो, यो sixth term minus fifth term into 0.85 भनेको यो पोइन्ट पछाडि 85 छ नि, यही राखेको। अब यसैमा हामीले भ्यालु राख्न सक्ने भयौँ। फिफ्थ टर्म भन्दा बित्तिकै 1 2 3 4 5, 5 यहाँ 8 छ, प्लस सिक्स्थ टर्म भनेपछि 1 2 3 4 5 6 भनेपछि 10 छ, अनि फिफ्थ टर्म भनेपछि हाम्रो 8 छ, अनि टाइम्स 0.85 भयो। अब यसैलाई हामीले सल्भ गर्यो भने म यतातिर लेखिदिन्छु, भाइ बहिनीलाई नदेखिन सक्छ। P65 equal to 8 plus 1.7 राखिदिएँ मैले है, किनभने 10बाट 8 सब्ट्र्याक्ट गरेर 2 हुने भयो, अनि 2 टाइम्स 0.85 गऱ्यो भनेपछि 1.7 हुने भयो, अनि त्यसमा 8लाई हामी जोड्न सक्छौँ, अनि हाम्रो कति हुने भयो त 9.7 भनेर यसरी हामीले यसको एन्सर ल्याउन सक्छौँ। ल त अब भाइ बहिनीहरूले यस्ता क्वेसनहरूलाई हेरेर धेरैभन्दा धेरै ज्ञान हासिल गर्न सक्नेछन् भन्ने आशा लिएको छु। र जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँले लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। जो पुरानो भाइ बहिनीहरू हुनुहुन्छ लाइक गर्न नभुल्नुहोला है भन्दै म बिदा हुन चाहन्छु। अहिलेलाई यति नै।